सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म शिवसतासी नगरपालिका 4 यहाँ स्वास्थ्य चौकी रहेको छ। हेल्पपोस्ट स्वास्थ्य चौकीको बारेमा पनि म केही कुराकानी गर्नेछु। सेवाग्राहीहरूले कसरी सेवा पाइरहेको छ भन्ने यहाँ जानकारी पनि दिनेछु। दर्शक महानुभावहरू, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै ताजा खबर लिएर तपाईँहरू माझ आउने नै छु। र आज चाहिँ यहाँ के कसरी सेवाग्राहीहरूले सेवा पाइरहेका छन् भन्ने म यहाँ जानकारी पनि दिनेछु। र स्वास्थ्य चौकी पाँचगाछी झापा शिवसतासी नगरपालिका 4 मा आइसकेको छु। हुनुहुन्छ दुईजना स्वास्थ्यकर्मी हो
हुनुहुन्छ उता बिरामी।
तपाईँ?
म ल्याब
हजुर,
असिस्टेन्ट।
Lab assistant. हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम रञ्जना अधिकारी।
रञ्जना अधिकारी। स्थानीयहरू कतिको आउने गर्छन् त यो स्वास्थ्य चौकीमा?
यहाँ आउनुहुन्छ।
आउँछ है। दिनमा अन्दाजी
दिनमा अन्दाजी 50 जना
50 जना जति आउँछन् दिनमा यहाँ सेवा लिनको लागि है?
आउनुहुन्छ।
आदिवासी है।
आदिवासी शाह, काँचकुरिया, त्यसकै बाहुल्य।
ए यहाँ बढी बहुल्यता बढी भएको ठाउँ हो यो। निम्न वर्गकै आउने गर्छन् होला होइन?
त्यस्तै आउनुहुन्छ। अब
सिस्टरले यहाँ बिल काटिदिनु भएको छ होइन? यो बिल लगाएर चाहिँ कता जानुपर्ने?
उता सर हुनुहुन्छ ओपिडीमा।
ओपिडीमा यहाँनिर पालै पालै जानुपर्ने?
पालि।
अब एकछिन वेट गर्नुपर्ने हो यहाँ गएर हो?
बिरामी भइसकेको भिडभाड भएको भएर हामीले नै भन्छौँ।
अनि बोलाउनुहुन्छ कि? ए अनि जानुहुने चाहिँ जानुहुन्छ। दर्शक महानुभाव, अब यहाँनिर के समय यहाँ भित्र क्लाइन्ट होइन, क्लाइन्ट हुनुहुन्छ अनि यहाँ बोलाउनुहुन्छ अरे। बोलाएपछि अब यो लगेर दबाई खाएपछि चाहिँ अलिक बोल्छु होला होइन। अहिले चाहिँ अलिक दुखी छ। अस्थायी साधन पनि यहाँ सुविधा छ। त्यसै गरी तपाईँले यसको प्रयोग गर्न सक्नुहुनेछ निःशुल्क। दर्शक महानुभावहरू, अस्थायी साधनहरू पनि यहाँ पाइने गरिन्छ। यहाँनिर चाहिँ म अब वेट गरिरहेको छु। अब मेरो पालो आएपछि त्यहाँ बोलाउनुहुन्छ अनि म जान्छु। अनि यो ग्यास्ट्रिकको औषधि खान्छु। यहाँ त्यो आउँदा आउँदै हामी चाहिँ यहाँ वाटरल्यान्ड आयो कि यहाँ आउँदै पुरा ग्यास्ट्रिकको दुध चिया खाइदिएँ खाली पेटमा। अनि यहाँ ठ्याक्कै आउँदा आउँदै हामी चाहिँ मिडियाका दुईजना सेवा सम्बन्धी पनि के कस्तो रहेको छ त्यो पनि जानकारी लिनेछु।
यो हाम्रो यस स्वास्थ्य चौकी पाँचगाछीबाट चाहिँ उपलब्ध हुने सेवाहरू चाहिँ लगभग हामी यी किसिमका सेवाहरू यहाँबाट उपलब्ध गराइरहेका छौँ होइन। स्थानीय जनताहरूलाई बिरामीको जाँच तथा परीक्षण सेवा, खोप तथा सरसफाइ सेवा, बाल वृद्धि अनुगमन तथा चाहिँ तपाईँको पोषण सेवा, बच्चाहरूको चाहिँ वृद्धि अनुगमन गर्ने तथा कुपोषित बच्चाहरूलाई पोषण चाहिँ सेवा उपलब्ध गराउने, परिवार नियोजन सेवा, परिवार नियोजन सेवामा तपाईँको दैनिक खाने पिल्स, 3-3 महिना काम गर्ने डिपोस, त्यस्तै साइना प्रेस र 5 वर्षसम्म ढुक्क रहन सक्ने इम्प्लान्ट सेवा जुन चाहिँ राख्ने तथा झिक्ने दुवै सेवा यहाँबाट उपलब्ध हुन्छ। त्यस्तै गरेर यो स्वास्थ्य चौकीबाट टाढा रहेका गाउँहरू पहुँच, यो स्वास्थ्य चौकीमा को पहुँचभन्दा अलिक टाढा रहेका ठाउँमा चाहिँ गाउँघर क्लिनिक सेवा महिनामा त्यस्ता ठाउँहरूमा एक ठाउँमा एक दिन, महिनाको एक दिन गएर दिने सेवा छ। त्यस्तै गरेर शङ्कास्पद क्षयरोगीहरू खोजी गर्ने र तिनलाई चाहिँ तपाईँको शङ्का लागेमा चाहिँ परीक्षणका लागि, खकार जाँचका लागि तथा जिन एक्सपर्टका लागि, खकार जाँचका लागि सिकबन्च, जिन एक्सपर्टका लागि उर्लाबारी दुधे पठाएर, सरी उर्लाबारी तपाईँको उता भुलाबारी पठाएर चाहिँ उर्लाबारीको मङ्गलबार पठाएर चाहिँ पछाडि चाहिँ उपचार सेवा होइन, नियमित खाने औषधि यहीँबाट उपलब्ध हुन्छ, उपलब्ध गरिन्छ। त्यस्तै कुष्ठरोगीहरूको पनि खोजी गर्ने, तिनीहरूको एलटेप गर्ने, सामान्य परीक्षणहरू, सेता खुस्रा दागहरूको परीक्षण गर्ने र कुष्ठरोगीहरूको उपचार सेवा यो पनि यस संस्थाबाट हुन्छ। त्यस्तै गर्भवतीहरूको जाँच गर्ने, परीक्षण गर्ने सेवा यहाँबाट हुन्छ। 5 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ एकीकृत व्यवस्थापन गर्ने सिबिआइएमसिआई आइएमएनसिआईको प्रोटोकल अनुसार चाहिँ व्यवस्थापन गर्ने काम हुन्छ। किशोर किशोरीहरूलाई परामर्श सेवा लगायतका सेवाहरू चाहिँ यस आउँदैन।
उपलब्ध हुन्छ। डेट एक्सपायर भएको त आउँदैन नि हजुर।
डेट एक्सपायर भएको त त्यो त आउँदै आउँदैन,
हजुर, तिनीहरूले मात्रै भ्याउनुहुन्छ त्यहाँको सबै
त्यो त गाह्रो हुन्छ। जस्तो अब जस्तो तपाईँको खोप सुरु हुन्छ, खोपमा दुईजना जाने भयो होइन, यहाँ बस्ने एकजना हुनुभयो होइन, तिनजनामा मैले यतापट्टि भनेको ल्याबको एकजना हुन्छ, ल्याब छुट्टै भयो, एकजना कासा हुनुहुन्छ होइन।
गाह्रो हुन्छ। हजुर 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 हजुर
अब उहाँहरूलाई त औषधि दिन मिलेन, एएनएमलाई पनि त्यति साह्रो औषधि दिने होइन, हामी दुईजना छौँ, दुईजनामा खोपमा खोप जानु पऱ्यो, ओआरसी क्लिनिक गाउँघर क्लिनिक जानु पऱ्यो, त्यसो हुँदा यहाँ एकजना हुन्छ होइन।
मिलेन। हजुर हजुर
मात्रै चाहिँ एकदम छैन, तपाईँको एकदम भिड।
भिडै हुन्छ यिनीहरू।
हिजो अस्तिको दिन त यो भत्ता चलुन्जेल यहाँ सास फेर्न पनि पाइँदैन।
हजुर, एकदम भिड। तर यो सम्बन्धित निकायले तपाईँ के भन्नुहुन्छ? तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ, तपाईँहरू कर्मचारीलाई पनि गाह्रो भइरहेछ होइन, सम्बन्धित निकायले चाहिँ किन यसरी?
होइन, गाह्रै चाहिँ मैले भन्दिनँ, हामीले चाहिँ जति भ्याउँछौँ हामी त्यो त गर्छौँ पुरै, होइन।
हजुर,
तर फिल्डमा जाँदा चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, कोही बिरामी भयो भने त्यसमा
गाह्रो हुन्छ। तर पनि जस्तै दरबन्दी यहाँ त अब पठाउनु पर्ने मानिसहरूलाई चाहिँ किन नपठाएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? कि उहाँहरूले पनि कर्मचारी नभेटेको हो कि लोकसेवाले यहाँको अब आधिकारिक ठाउँबाट?
कर्मचारी त अब यस्तो छ, लोकसेवाले 100 जना 50 जनाको बोलायो भने 5,000 दिन्छन्, होइन।
हजुर,
त्यसरी आउने लोकसेवाबाट आउने।
जति पनि कर्मचारी नपुगेको अवस्था यहाँ जानकारी आएको छ र यसै भिडियो मार्फत सम्बन्धित निकाय स्थानीय सरकारलाई यहाँ जति आवश्यक पर्ने दरबन्दी आवश्यक परेका कर्मचारीहरूलाई चाँडोभन्दा चाँडो नियुक्ति गरेर सेवा दिनका लागि पठाउनु होला भन्ने अनुरोध गर्दै म पनि अलिकति हजुर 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 हुन्छ,
म अलिकति मैले एड गरेँ यसमा है। जस्तो हाम्रो पहिला चाहिँ यो शिव सतासी नगरपालिका भनेको सतासी, शिवगञ्ज र पाँचगाछी र धरमकोट चारवटा गाविस थियो।
हजुर
पहिलाको कन्सेप्ट चाहिँ तपाईँको एक गाविस एक स्वास्थ्य चौकी त्यो थियो, त्यो अनुसार चारवटा स्वास्थ्य चौकी थिए।
हजुर हजुर
जब सङ्घीयता लागू भयो त्यस पछाडि नगरपालिका अन्तर्गत चाहिँ अहिले चारवटा गाविसलाई एउटा नगरपालिका शिव सतासी नगरपालिका बनिएको छ र यसमा जम्मा 11वटा वार्ड छन्।
हजुर हजुर
11वटै वडामा चाहिँ वडा जसरी विभाजन गरे अनुसार स्वास्थ्य चौकीहरू पनि प्रत्येक वडामा जुन भए त्यो वडाका भइहाले स्वास्थ्य चौकी, बाँकीलाई बेसिक हेल्थ सेन्टर आधारभूत स्वास्थ्य केन्द्र भनेर राखिएको छ।
हजुर विभाजन भयो। हजुर हजुर